समुदायको विकासमा सामुदायिक संस्था कुन हदसम्म प्रभावकारी हुन सक्छन्? यो प्रश्नको जवाफका लागि उदाहरणका रूपमा नवलपुरको गैंडाकोटमा रहेको विजय विकास स्रोत केन्द्रलाई लिन सकिन्छ। यो संस्थाको कामका कारण गैंडाकोटमा कायापलट भएको छ।
40 वर्ष अघि नवलपुरको गैंडाकोट 8मा विजय विकास स्रोत केन्द्र स्थापना हुँदा गैंडाकोट त्यति चिनिँदैनथ्यो, तर केन्द्रले प्रदान गरेका सङ्घ संस्थाका कामका कारण गैंडाकोट अहिले नमुना नगर बनेको छ। केन्द्र स्थानीय स्तरमा मात्र नभई नेपालकै नमुना संस्थाको रूपमा उभिएको छ। यसले स्थानीय स्तरमा फरक प्रकृतिका सहकारी संस्थालाई प्रवर्धन गरी आर्थिक कारोबार, सञ्चार, शिक्षा, लघुवित्त क्षेत्र मार्फत समाजको विकासमा महत्त्वपूर्ण योगदान गरेको छ।
स्थानीय स्रोत र आफूभित्र भएको स्रोत परिचालन गर्न सकियो भने त्यो चाहिँ सस्टेनेबल अथवा दिगो विकास हुन सक्छ भन्ने मूल मन्त्रलाई लिएर हामी विजय विकास स्रोत केन्द्रले नेतृत्व गरेको छ र अरूलाई यसले प्राविधिक सहयोग पुर्याएर अरू संस्थाहरू जन्मिराखेका छन्।
2048 सालमा स्थापना भएको बिकु बचत तथा ऋण सहकारी संस्थालाई यही केन्द्रले प्रवर्धन गरेको हो। 50 पैसाबाट सुरु भएको यो सहकारीले अहिले 4 अर्बको कारोबार गर्छ। 55,000 सदस्य रहेको सहकारीले गैंडाकोटवासीको जीवन नै परिवर्तन गरिदिएको छ।
बिकुले गर्दाखेरि नै धेरै नै परिवर्तन भएको छ भनौँ। सुरुमा मैले पसलो गर्दाखेरि सानो पुँजीले अथवा 20,000 जम्मा लिएर गरेका थिएँ। पहिला 20,000 थियो भने अब 20 लाख लिन सक्ने क्षमता भइसकेको छ।
विजय विकास स्रोत केन्द्रले प्रवर्धन गरेको अर्को संस्था विजय सामुदायिक शिक्षा सदन हो, जसले विजय सामुदायिक शिक्षा सहकारी संस्था स्थापना गरी 1 देखि 12 कक्षासम्म पठन पाठन सञ्चालन गर्दै आएको छ। यहाँका विद्यार्थीलाई सैद्धान्तिक भन्दा प्रयोगात्मक शिक्षामा केन्द्रित गराउने गरिएको छ।
बालमैत्री अवधारणा अनुसार विद्यालय सञ्चालन गर्नुपर्छ भनेर विद्यालयले अवलम्बन गरेको सम्भवतः हामी पहिलो विद्यालय हौँ होला। त्यसै गरिकन वातावरण मैत्री।